गाह्रो छ मलाई, गाह्रो छ मलाई, गाह्रो छ, नानी के गर्नु। 50,000 अरे अब ल मलाई र भरतलाई पाउनलाई 50,000 गिफ्ट आएको अरे साथीहरू, तपाईँहरूले खोज्नुहोस् लाई पुत्र लाएर। सुन चोरेर पोखरा गएको अरे। अँ, सुन चोरेर पोखरा गएको, त्यति बाँकी छ अब। सुन चोरेर होइन, सुन बेचेर अरे। तपाईँहरू पनि कस्तो कस्तो उल्टो पर्नुहुन्छ। यहाँ सबै रेकर्ड छ मसँग। अब तपाईँहरू के कुरा गर्नुहुन्छ?
कमेन्टको भरमा भोक्न आएर चेन्ज गरेको
सुन बेचेर अनि मलाई पठाएको अरे। के गर्नु गाइस, यहाँ छ त, यो चाहिँ कति धेरै रेकर्ड छ, म त यहाँ सुन्न पाएकै छैन अझ।
पुछ्ने हो क्या?
लाइभमा आएर यस्तो भएको मान्छे पनि होइन। ऊ सवितासँग म यसरी लाइभ आउने मान्छे नै टिकटक चलाउँदा पनि चलाउँथेँ, तर नर्मल पाराले आफ्नै फ्यामिली पाराले चलाइन्थ्यो। उयोले पहिल्यैदेखि चिनेको छ, तर अहिले चाहिँ अनि अत्याचार सहनै नसकेर बोल्न कसरी सहनु यार, बोल्न मन लाग्छ। हजुर बहिनी बोल्नुहुन्छ सिस्टर।
दाइ म गएँ ल।
छोडिदिनु ल सबैजना छुट्यौँ। सावित्र म तिमीलाई
भन्न दे, भन्न दे, जति भन्न दे, भन्न दे
वाट्सएप नम्बर पठाउनु इनबक्समा।
नम्बर चाहियो भने मसँग छ नम्बर उसको सावित्रीको।
मलाई हालिदिइराख्नु।
दिलीप सर मलाई इनबक्स गर्न त हजुर पनि एकचोटि।
ल
लाइभ
सबैलाई
कतारबाट आउँदा मिनाले कसैको सुन लिदिएर फेरि टिकट
फाइनेन्सियली रूपमा त भाउजूलाई त 100% हामी घरबाट एक रुपियाँ खर्च नगरिकन बाहिर बाहिर फाइनेन्सियल रूपमा नि गर्ने हामी सबै मिलेको थियो क्या। भाउजूले एउटा कुरा भन्यो भने परतिर लगेर एउटा फेरि भनिदिनु हुन्छ क्या, त्यही भएर पनि यो अलिकति
त्यो चाहिँ गर्नु भएन, त्यो चाहिँ गर्नु भएन हजुर, त्यो चाहिँ गर्नु
विश्वासले भाउजूलाई हरेक कुरा छ हामीसँग, विश्वासले भाउजूलाई पठाएको हुन्छ, भाउजूलाई गरेको हुन्छ, भाउजूले त्यो कुरा फेरि अर्कोसँग मन मिलेर भन्नुभयो होला, मन मिलेर भन्नुहुन्छ होला, तर अनि त्यो मान्छेले फेरि अर्कोतिर लगाइदिएर सबै
भाउजू अब तपाईँ एकदम स्ट्रङ भएर निक्लिनु प्लिज होइन। तपाईँ अगाडि हिँड्नुहोस्, पछाडि तपाईँसँग पछाडि पर्नको लागि धेरैजना अन्धो छैन पब्लिक। 1000 जनामा 200 जना अन्धो भए पनि 800 जना तपाईँको सपोर्टमा लाग्छ। महिलाले महिलाको पीडा बुझेको हुन्छ भाउजू।
कुनैले नबुझ्ला होइन, त्यस्तै नबुझ्ने मान्छेले नबुझ्ला, तर सबै त्यस्तो हुन्छन् भन्ने हुँदैन।
कस्तो वाक्कै बनाएको है, कति चाहिँ
हो भने म त यो कान्दा देख्दा देख्दा पनि म त वाक्क भइसक्यो, म त नबोले जस्तो पो लागेर बसेको है। यो कान्दाले मलाई वाक्क वाक्क दिको बनाइसक्यो भनेर साँच्चै चाहिँ हामी हेर्ने मात्र नि वाक्क भइसक्यो क्या। अब
हेर्ने मान्छेलाई नि वाक्क
साँच्ची भनेको हेर्दा हेर्दा यही मात्रै युट्युब खोलो यही भेटिन्छ
भन्नु भएन।
फाइनेन्सियली रूपमा त
कहाँबाट जाने चाहिँ फेरि?
के छ माया?
ठिक छ हौ, यो देविका किन सुतेकी
माइती लगाएर सुन राख्ने उहाँ यसै त माइतीले खाइदियो भने ध्वंस गरेर त सुन लगाएर माइती लगाएर राख्यो।
सावित्र तिमी यो विषयमा के भन्छौ?
कुन विषयमा?
सावित्र भाउ ए के भन्छ यो हाम्रो सावित्र भाउजूको विषयमा?
ए उ त्यो देविकाको भाउजूको विषयमा बिचरा ऊ त एकदम ऊ नै हो नि, अब गर्ने त गर्न नसकेको हो क्या उसले। अब अलिकति राम्रो मान्छे पक्रेर गर्न सक्नु हो भने त्यस्ता आइमीहरू लागिहाल्छ नि।
त्यही त कति मान्छे सपोर्टिभ छ क्या, म हरेक कुरामा
मलाई चाहिँ होइन सावित्र
मलाई चाहिँ पहिले केस गर्नुभन्दा पहिले चाहिँ बेसरी पिट्नु मन लागेको छ क्या एकचोटि।
मलाई पिट्ने अरे।
त नभेटेपछि किन पिट्नु त? नसुन त्यस्ता कुराहरू त भेट्दा हिँडिस् भने त पिटाइ खान्छस् तैँले।
उहरूमा गरिराखेको हुन्छु होइन।
त्यसमा त हामी नि केही बोल्दैनौँ।
सावित्र भाउजूलाई भेटेर के हो कस्तो हो राम्रोसँग भेटेर यो लाइभबाट भन्दा नि भेटेर के छ माया?
पिट्ने भनेको पिट्ने रे, त्यत्तिकै पिट्नलाई त अब यसको ज्यान त्यसलाई पिट्नको लागि बने होइन। अब यो भेट्दै हिँड्यो भने त पिटाइ खाइहाल्छ।
पैसा ननिकाल्ने मिलाइदिउँला, म बनाइदिउँला, किन टेन्सन गर्नु पर्यो? उसको बच्चाहरू हो, हेर्छ नि, नहेर्ने सुख हुन्छ।
सिखरी बनाएर लगाइदिएको रे नौगेडीलाई गलाएर के के पोखरा घुम्न जाने रे। अँ
भिडियो हेरे होइन पाल्साङ, रेकर्ड पठाए अरे।
होइन रेकर्ड पठाएका हुन् गाइज, मलाई रेकर्ड पठाएको म रेकर्ड सुनेको।
रेकर्ड पठाएको छु नि अरे, हामीलाई छैन। भेट्दै हिँड्नु भयो भने दिदी गलत हो।
मिना दिदी आजबाट सब नम्बर फाल्नु, त्यसलाई सबबाट हटाउनु।
अँ एकदम कमला, एकदम मैले पनि त्यही हो भने सबैले भन्ने नै त्यही हो।
हस् हस्। छैन के फोनै आउँदैन गाइस, फोन आयो त फोन आयो भनिहाल्छु नि मैले। म लाइभमै हुन्छु तपाईँहरू सामु नै, अनि कसरी हुन्छ?
खतरा रहेछ है। दुई पाथी जति चामल नै लानु पर्यो क्या मलाई त यहाँको चामल कस्तो मनपर्छ। यत्रो।
ए साँच्चै आज त 10 बजे उहाँ जानु पो छ त मलाई त गाँठे, म त बिर्सिरहेको भाइ।
फिल्ममा
अँ उता सुटिङमा
पिटिहाल्छ रामासी यस्तो अर्काको भोइसलाई त तपाईँ कता हुने
म पो थाकिसकेँ सुन्दा सुन्दा। अँ भने मन्जु सिस्टर यार, मलाई पनि त्यस्तै छ, दिक्क लाग्यो मलाई नि। यस्ता झारे कुरामा रिसेर तनाव लिने होइन क्या, यस्ता झारे कुरामा म त लिन्न। मिना दिदीको कुरा नसुन्नु, चाकमा बस। अँ भने।
हो। अब पनि मिनासी सुध्रिनु भएन भने हामी सपोर्ट गर्नेको पनि बेइज्जत हुन्छ, त्यही भएर गलत बाटो नलाग्नु है मिना दिदी भने।
ए साथीहरू तपाईँहरू आफै आफै सोच्नु न यार, दिनरात लाइभ बसिरहेको हुन्छ।
चिनेको साउन्ड जस्तो लाग्यो। अँ रेकर्ड पठाएको अरे।
गुड मर्निङ, गुड मर्निङ के अरे मोना दिदी नमस्ते दर्शन, दिनभरि लाइभ बसिरहेको हुन्छ यार, तपाईँहरू पनि नसोचौँ होइन भने फेरि मैले फेरि तपाईँहरूलाई अलिक कोला छाड्न फेरि मान्दिनँ।
भरत आज फर्किने, अँ आज फर्किने सरू।
अँ यो भने लौ आज म त बिर्सिरहेको भाइ।
फिल्म खेल्न जा मिना दिदी हजुर चुप बस्नु, अरूलाई पिट्नेले उसलाई अरूले है।
ए म त बिर्सिरहेको नि त, बल्ल पो सम्झेँ भाइ।
ओहो म त ढले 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 म त
ए आमा मलाई खोकी लागेको, के विधि खोकी लागेको यस्तो?
चुलो छुट्याइहाल्नु पर्ला नि हाम्रो यो पनि होइन बुढो रेगुलेटर। त्यही त मलाई यस्तै लागिरहेको थियो। छैन हौ छैन, के को भरतसँग हुने, एक्लै बस्छ यो, खालि दोष लागिरहेको नि क्या।
म होटलमा छु गाइज, गेस्ट हाउसमा छु।
यो आफ्नै रुममा छ क्या।
हिजोदेखि गेस्ट हाउसमा छु कान्छी, गुड मर्निङ। हिजोदेखि गेस्ट हाउसमा छु नि त, अनि राति 12 बजे 1 बजे लाइभ बसेर गेस्ट हाउसमा बसेको भनेर लगाइदिएछन् भन्नु।
यो सधैँ त्योसँग हुने होइन, त्योसँग भेट्छे हिँड्छे भन्नेलाई आरोप लगाइरहेछन्। अब त्यसरी भेट्यो भने बेइज्जत गर्छ भन्छन्। अब त्यो उनीहरूको पार्ट हो। अब यो हिँड्न भन भेटिनु भन त्यही हो। कसैको घरमा बसेको म सीता म्यामको घरमा हिजो राति बेला थिएँ त है।
50,000 सक्नु परेन भन्नु न, त्यही त नि, 50,000 सक्नु परेन त नि, गाई छोडिदियो साथीहरू।
पिट्ने भनेको होइन भाइ, पिट्ने भनेको त्यो ए अँ सीता म्याम अनि गरेको मिना बच्चा जस्तै छ क्या छन त।
भन्न आउनु भयो र दिजु। नाइ।
पर्स पेन्सनमा निस्किनु भएको र रे हाम्रो पुन्टी दिदीको सुज भेरी नाइस। पेन्सन सेन्सिन पेन्सन सेन्सन होइन, बेइज्जत मात्र होइन, म त निभैदिन्छ। उसो दि भिनाजुको सरुवा भएको र होइन सरुवा छोड। ए हो र नै म त उसलाई त मान्छु यार। तपाईँहरू जेसुकै भन्नुहोस्, उसको बुढीलाई त म रेस्पेक्ट गर्छु, बोल्छु पनि है। उसको बिचरा उसको बुढी पनि त्यो ठाउँमा ऊ छ, के भन्छ अरे, एउटा पीडित नारी हो।
यस्तो त के बोक्ने होला नि यार।
हो र भाँचेको त नबोक्नु, त्यो थाल हाम्रो होइन र बुढो, त्यो ऊ त्यो माथिको।
यो सिधा निस्क्यो।
अँ हाम्रो तपाईँलाई थाहा नि, बिचरा दिदीले लगाएको चिन त्यो सुनको पनि होइन, दिदीले वारेन्टीवाला लगाएको के को जे पनि आरोप लाउँछ यार। यो नचाहिने कुराको त म विरोध गर्छु है साथीहरू। फेरि
ए अँ भाइ, ए यो सिक्री मेरो ग्यारेन्टीवाला हो गाई।
रङसँग खेलिसकेको
हेर त ओए रमा देखि।
के गर्दैन, के गर्दैन। एउटा कुरा मैले भनिहालेँ, तैँले एउटा मिस्टेक गरेपछि पनि तँलाई हजारवटा के भन्छ अरे अप जस्तो आउने रहेछ क्या।
अँ
त्यही भएर त एउटा पनि मिस्टेक नगर।
त्यही त। रमा बुढाबुढी एक रुममा, हजुर सर एक रुममा बसेको रे पोखरा जाँदा भ्रमण प्रमाण छ रे। ए आमा, ओइ म त मर्छु कि क्या हो।
अँ हो भन्दैन कुरै सिद्धो।
अँ हो त। अनि के अब त के भन्नु त, हो त।
अब के भन्दा अब एकै रुममा एकै
के भयो त त्यस कास्तो गरेर चाहिँ केटा पाइन भनेर चाहिँ आगो लाउने होइन के रे म, पेट्रोल हालेर आगो लाउने होइन के रे म।
हामी मात्र लागिसक्यो भन्ने त्यही गर्तेवाला भनेर साथीहरू ट्याप ट्याप गर नो भन्नु हौ रे।
साथीहरू लोकेशहरू त नि के यो भगवान्, मैले हिजो भने नि मेरो छोराले पनि अहिले आएर बोलिदिन्छ अनि बल्ल खान्छन् साथीहरू।
त्यही ग्यारेन्टीवाला भने
मेरो छोरो धरी छैन त्यही सुन्ने। ओइ नि बरु हेर्न, बरु 6000 तिर्न भन्दा त बरु दुइटै रुममा सुत्न पनि रहेछ, बरु सरसँगै सुत्न पनि रहेछ है।
छोड्दै छोड्दै नबोली यहाँ युट्युबमा 1 बजेतिर हिँड्छौँ होला, 3 बजीतिर त आइपुगौँला।
रमाकोमा जानु दिदी रुम त्यतै सर्नु। अँ अब सर्ने हो।
राकिसा कुमार भन्नेको पहिलाको नि बुढी छ नि, बिचरा घरमा बुढी छ। के गर्नु के गर्नु।
अनि तिमीलाई के को खसखस कि तिमीलाई चाहिएको हो र अरे?
बुढो फोन आयो,
होइन नि दिवा सिस्टर, सुन न, त्यस्तो भन्ने होइन नि दिवा, तिमीले भएको कुरा भनेको छ नि त, मैले सुनेको छु हौ।
इन्दु दिदी, इन्दु दिदीको फोन आयो। को इन्दु दिदी? किन रहेछ म उठाउँछ त। हेलो
गाइज अब म त उठेँ, तातो पानी तताएर खान्छु गाइज,
मोर्निङ बहिनी,
नमस्ते दिदी, के छ हालखबर?
मलाई साह्रै गाह्रो भयो गाइज, मलाई साह्रै
ठिक छ। अनि सन्चै हुनुहुन्छ?
ठिक छु दिदी, ठिक छु।
गाह्रो भयो।
के छ नयाँ नौलो?
रमाइलो घुमघाम छ होइन?
आ घुमघाम यस्तै छ, चलिरह।
चलिरह। कता हुनुहुन्छ अहिले?
म यता धादिङतिर आएको थिएँ दिदी,
ए कहिले फर्किने हो त?
आज फर्किन्छु।
ए अनि भोलि भाइ आउनुहुन्न?
आउनुहुन्छ?
त्यसो भए भोलि यहाँ हाम्रो चाहिँ जति नि हाम्रो यो राजकुलोबाट ढल जाने बाटोको मान्छे छौँ नि जग्गा होला हो, त्यतिजनाको चाहिँ एउटा सानो मिटिङ बस्ने अनि त्यो राजकुलो खुलाइदिनु भनेर जानुपर्ने रे होइन?
हजुर। राजकुरो त हाम्रो जग्गामा त छैन नि दिदी।
अनि हाम्रो ढल त त्यही राजकुलो हुँदै जाने होइन त?
ए अँ हो र, खै के थाहा अब त्यहाँ घर बनायो थाहा हो।
भाइलाई थाहा छ नि, त्यो माथि मेन बाटोमा त जाँदैन नि होइन हाम्रो ढल बाटो ढल त।
हजुर।
हजुर हजुर नानी दर्शन नमस्ते।
खै यहाँ भाइसँग कुरा गर्नु न त, लिनु त खान्छु।
भाइलाई दिनु त।
हजुर दिदी नमस्ते।
नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
हजुर ठिक छ दिदी, ठिक छ। के छ तपाईँको?
ठिक छ भाइ। अनि आज किन कल गऱ्यो भने हाम्रो जति पनि यता अब राजकुलो हुँदै ढल जाने बाटो छ नि हाम्रो यो
हजुर हजुर। हजुर है, तपाईँको घरभन्दा उतापट्टिको?
हजुर हजुर हाम्रो ढल त त्यतैबाट जाने।
हजुर अँ।
ल्याएर कारवाही गराउनु पर्छ, किनभने हद भएपछि त नियन्त्रण त गर्नुपर्छ होइन, विकृतिलाई नियन्त्रण गर्नुपर्छ, त्यो कानुनमा जानै पर्छ।
हो नि, हो। हजुर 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 हजुर।
अब यो मलाई आश्चर्य के लाग्छ भने सानोतिनो कुरामा भाइलेन्स पठाउने टिकटकले त्यस्ता कन्टेन्टमा केही पनि गर्दैन। फेरि
गर्दैन।
त्यो ड्रममा टाउको उ गरेको, अन्डा फुटाएको, कमोडमा टाउको हालेको, अनेक गरेको, कस्तो बेइज्जती पारा क्या। त्यसरी कमाएर कोही विनोद चौधरी वा बिल गेट्स भए त हुन्थ्यो नि, होइन?
तपाईँको यहाँ ए जेन्टल लिम्बूले अस्ति भेटाएको छ यहाँ, मैले मातेर नि राम्रोसँग
मुजी रविचन्द ठकुरी र अंशरङको खेत भने आज आएर आफै बिग माग्ने मा छिक्ने त भिखारी
मैले यहाँ मातेर ठोकेको रहेछ कि
त मा छिक्ने रन्डीको छाउरालाई मा छिक्ने खेत मारेको मुजी तेरो अनुहार थु मुजी भिखारी मुजी ला सक्दैन मुजी
मन पनि
यहाँ म ज्याप भएको भएर मैले थाहा भएन कि यो ज्याप भएको तालमा चाहिँ जेन्टल त्यस्तो भएछन्।
हिजोको दिन।
अब यस्तो हो गाइज हो, हाम्रो पुण्यजीले गेम खेल्न र उहाँ लाइभमा आएर बोल्न त्यो अलिकति एक्सेप्टेबल छन् र अरूहरूले त्यस्तो साह्रो हुतियार गर्दा चाहिँ अलिकति यहाँ ब्यालेन्स मिल्दैन कि, किनभने लेभल मिल्दैन। उहाँ लाइभमा आउनुभयो भने तपाईँले केही न केही सिक्नुहुन्छ होइन?
सुजितजी thank you. यस्तो हो क्या, तपाईँले आफू जस्तै अरूलाई बनाउँछु भनेर सोच्नु चाहिँ त्यो ठिक होइन रहेछ, किनभने तपाईँ जस्तै अरू बुझ्नु भएन।
उहाँबाट हजुर त्यो त गलत हो, हुनै सक्दैन, त्यो त हुनै सक्दैन।
तर मान्छेको आचरण कसरी सुधार्ने कि त तपाईँको
हजुर
कि त रेणुकाजी, कि त तपाईँ कानुनको दायरामा ल्याउनुपर्छ कि सबक सिकाउनु पर्ने हुन्छ तपाईँ हामीले है, कुरा त्यो हो।
हजुर हजुर। यहाँ दुईटा बा यहाँ दुईटा छ क्या तपाईँको। पुल तारेर जाने हो भने कानुनको मद्दत लिनुपर्ने हुन्छन्, पुल नतर्ने हो भने यहाँ त मेरो पाराले ठिक चल्छ। किनभने मेरो पाराले चाहिँ किन हो भने यहाँ भूतहरू दुई किसिमको हुन्छन्, तपाईँलाई थाहा छ नि त, एउटा लातौँको र एउटा बातौँको। तर यहाँ टिकटकमा भएको यी भूतहरू चाहिँ बातौँको भूत होइन, यिनीहरू चाहिँ लातौँकै भूत हो कि तपाईँको, यिनीहरूलाई लातै हान्नुपर्छ।
Thank you. Thank you.
हजुर, त्यो भएर भूतहरू दुई किसिमको हुन्छ, हेर्नुहोस् है, एउटा लातो।